जय मसिह यहाँहरू सबैलाई। दैनिक मन्नको आजको यस भागमा यहाँहरूलाई स्वागत छ। आजको मन्ना हामीले अयुबको पुस्तक 23 अध्याय यसको 12 पदबाट लिएका छौँ। यहाँ यस प्रकार भनिएको छ, उहाँको मुखबाट निस्केको आज्ञालाई म इन्कार गर्दिनँ। मेरो दैनिक भोजनभन्दा उहाँले भन्नुभएको कुरा मैले हृदयमा धेरै सञ्चय गरिराखेको छु। म सधैँ त्यही कुरा गर्दछु जसको आशा परमेश्वरले दिनुहुन्छ। मैले आफ्नो मुखको भोजनभन्दा धेरै परमेश्वरको मुखबाट निस्कने शब्दहरूसँग प्रेम गरेको छु। पवित्र वचनहरूको महत्त्वको बारेमा यी वचनबाट हामीहरूलाई थाहा हुन्छ कि भोजन वा खानेकुराभन्दा धेरै महत्त्व, भोजनभन्दा अझ बढी धेरै आवश्यक पवित्र वचन छन् र ती पवित्र वचनसँग प्रेम गर्नु अति आवश्यक छ भन्ने कुरालाई हामीहरूले यहाँ बुझ्न सक्दछौँ। मानिस केवल भोजनद्वारा मात्र होइन तर परमेश्वरका वचनहरूद्वारा जीवित रहन्छ। यस प्रकार व्यवस्थाको पुस्तकमा लेखिएको छ। त्यसैगरी प्रभु येशू मसीहले पनि भन्नुभएको छ। ब्रिटिस मेडिकल जर्नल अनुसार मानिसहरू खाना नखाइकन पनि 20 देखि 40 दिनसम्म जीवित रहन सक्दछन्। केवल पानी मात्र पिएर 2 देखि 3 महिनासम्म जीवित रहन सक्दछन्। हामीहरूको दैनिक अनि सामान्य जनजीवन अनुसार खानापिना गर्ने समय आउने बित्तिकै हामीहरूको दिमागले भोक तिर्खाद्वारा शरीरलाई सूचना पठाउँछ अनि खानापिना सेवन गर्नको लागि उत्साहित गर्दछ। नियमित रूपमा भोजनको सेवन नगर्नाले टाउको दुख्ने, चक्कर लाग्ने, कमजोर अनुभव हुने, थकाइ लाग्ने जस्ता कुराहरू अनुभव गर्न सकिन्छ। मानसिक रूपबाट झर्को लाग्ने, निराशा लाग्ने, रिस वा क्रोध जस्तो व्यावहारिक परिवर्तनहरू पनि देखा पर्न थाल्दछ। तर पवित्र वचनको सेवन गर्नेहरू पवित्र वचन वा आत्मिक भोकको निम्ति कुन प्रकार, कसरी पवित्र वचन स्वरूपको भोजन अनि पवित्र वचन स्वरूपको पानीद्वारा आफ्नो आत्मिक भोक तिर्खा मेटाउँदछन्? परमेश्वरका इच्छाहरूलाई पूरा नगरिकन के उनीहरू झर्कने, निराश हुने गर्दछन् वा गर्दैनन्? जसरी हामीहरूलाई शारीरिक भोजन खानको लागि भोक तिर्खा लाग्ने गर्दछ, त्यसै गरी परमेश्वरका पवित्र वचनहरू सेवन गर्ने भोक हुन्छ या हुँदैन? अनि नखाएको वा सेवन नगरेको कारण के हामीहरूमा थकावट जस्तो अवस्था देखा पर्छ या पर्दैन? पवित्र वचनहरूलाई नपढिकन या अध्ययन नै नगरिकन अनि वचनप्रति आज्ञाकारी नरहनाले हामीहरू एक दिन त के, एक क्षण वा एक पल पनि आत्मिक रूपमा जिउन सक्ने छैनौँ भन्ने कुरा के हामीहरूले बुझेका छौँ? त्यो निर्णय के हामीले लिन सक्दछौँ? यदि यस्तो निर्णय हामीहरूले लिन सक्दैनौँ भने तब हामीहरूभित्रको अन्तरात्मा जीवित छैन भन्ने कुरा प्रमाणित हुन्छ। यस्तो दुर्घटना हामीहरूको आत्मिक जीवनमा हुन नपाओस्। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।